नमस्ते अनि हार्दिक स्वागत गर्दछु साथीहरू सबैजनालाई। म मनोज लम्साल। साथीहरू, आज म तपाईहरुलाई एकदमै फरक विषयवस्तुमा भिडियो बनाएर देखाउन गइरहेको छु। आज हामी मेचीनगर 13 मा रहेको त्रिदेव बहुमुखी क्याम्पसबाट रोपाइँ कार्यक्रमका लागि आइरहेका छौँ। कलेजको नाममा भएको यो 1 बिघा जमिनमा आज हामी धान रोपाइँ कार्यक्रम र वृक्षारोपण कार्यक्रम गर्न जाँदैछौँ। पछाडि सर म्याडमहरू र विद्यार्थीहरू बिउ उखल्नमा व्यस्त हुनुहुन्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आउने क्रम जारी छ। कोही आइसकेर काममा लागिसक्नुभयो। अब हामी पनि बिउ उखल्नमा लाग्नेछौँ। सबैभन्दा पहिला हामी बिउ उखल्नेछौँ, त्यस पछाडि हामी वृक्षारोपण गर्नेछौँ र वृक्षारोपण कार्यक्रम सकिएपछि चाहिँ हामी धान रोप्न लाग्नेछौँ। प्रकाश सर र डोन्डी सर पुरै बिउ उखल्न व्यस्त हुनुहुन्छ। डोन्डी सर, के छ बिउ उखलाइको अनुभव?
हजुर, एकदम मजा आयो धेरै वर्षपछि है। रोपाइँको रौनक रमाइलो छ।
हाम्रो स्थानीय अग्रज कलेजको जमिन कति हो, कुन कुन हो देखाउँदै हुनुहुन्छ। कहिलेकाहीँ बिउ उखल्ने गराएको थियो? सानोमा गराएको थियो। अहिले पनि सानै छौ छन त।
लगभग 18-20 वर्ष पछाडि आज बिउ काटियो।
18-20 वर्ष पछाडि त्रिदेव क्याम्पसको आयोजनामा यसरी रोप्न पाइयो। तारा म्यामको कति वर्ष?
पहिलोचोटि बिउ काट्दैछु।
जिन्दगीको पहिलोचोटि? धन्न क्याम्पस रहेछ र हामीहरूले अनुभव गर्न पायौँ होइन। माधव खनाल सर, के छ तपाईँको प्रतिक्रिया?
विजय सालको लागि पहिलोचोटि बिउ काट्यो, भोलि पनि काट्नु छ, पर्सि पनि काट्नु छ, अब 2-3 दिन लगातार काट्नु पर्ने।
काट्नु कि काट्नु हो? ए, विवेक सर पनि बिउ काट्न पुरै व्यस्त हुनुहुन्छ। सर, कति वर्षपछिको बिउ कडाइ हो यो?
यो 12 वर्ष पछाडि।
12 वर्ष पछाडिको बिउ कडाइ।
12 वर्षभन्दा अगाडि चाहिँ नि मलाई यस्ता उस्ताले सक्दैन थियो क्या, त्यस्तो थियो मेरो।
कलेजले अवसर दियो। त्यस्तो काट्नुहुन्थ्यो है। पहिलोचोटिको बिउ उखलाइ हो यो?
होइन, कहाँ त्यस्तो हुन्छ, यत्रो गाउँमा बसेर त्यस्तो भन्न मिल्दैन।
ए, सिमसिम सिमसिम पानी पर्दैछ। तेज सरलाई माइन्युट लेख्न भ्याइ नभ्याइ छ यहाँ। औपचारिक कार्यक्रम संस्थाको भएकोले माइन्युट लेख्नु गर्नु पर्यो। फर्स्ट इयरको भाइ विजय पुरै आफ्नो सांस्कृतिक भेषमा, भाइ यता हेर त, सांस्कृतिक भेषमा पुरा बिउ काट्न आइरहेका छन् हाम्रो विजय भाइ। बिएड फर्स्ट इयरका विद्यार्थी हुन्। हामी बिरुवा रोपनका लागि ग्रुपिङ फोटो भिडियोको कार्यक्रममा छौँ अहिले। हातमा अहिले बिरुवा छ। अब हामी औपचारिक बिरुवा रोपाइको कार्यक्रम सुरु गर्न जाँदैछौँ।
आजको दिनमा यो एउटा रुख मैले आफ्नो तर्फबाट रोपेर प्रकृतिलाई धेरै ठुलो उपहार दिँदैछु।
हो, ल ठिक छ। हाम्रो क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष आदरणीय हरि घिमिरे सर पनि यहाँ बिरुवा रोप्दै हुनुहुन्छ। धमाधम वृक्षारोपणको काम भइरहेछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू मस्तसँग रोप्दै हुनुहुन्छ, सर रोप्दै हुनुहुन्छ। त्यही सर, के छ बिरुवा रोपाइ राम्रै हुँदैछ?
हजुर, बिरुवा रोपाई हाम्रो चाहिँ अथक प्रयासपछि यो चाहिँ हामीले करिब एक महिना अगाडिदेखि यो जग्गाको व्यवस्थापन गरेर हिजो दिउँसो 4 बजे पछाडि खाडलहरू खनेर नापेर जिल्ला वन कार्यालयका कर्मचारी आएर 8 बजेसम्म खनेका खाडल र बिहान 4 बजेदेखि पानी हालेर रोपाइँको कार्यक्रम उता तयारी हुँदैछ।
हजुर, यता
यता हामीले बिरुवा रोपण लगभग सम्पन्न हुँदैछ।
हुँदैछ।
र।
जोत्नका लागि ट्र्याक्टर आइसकेको छ। चट्टसँग अब जोतेर रोप्नका लागि रेडी हुनेवाला छ यहाँ।
डिभिजन वन कार्यालयको आयोजनामा हाम्रो खाजाको व्यवस्था भइरहेको छ। हाम्रा सम्पूर्ण अतिथिहरू र विद्यार्थीहरू खाजा खानामा व्यस्त हुनुहुन्छ। ल, हाम्रो अब धान रोपाइको सुरुवात हुन आँट्दैछ। ल, आरती र सावित्रा म्याडमले रोप्न सुरु गर्नुभयो। ल, शिव सर पनि भिड्नुभयो। रूपमा धान रोपाइँ कार्यक्रम चल्दैछ। नानीहरू रोप्दैछन्, माधव सर रोप्दै हुनुहुन्छ, पर Gyanu sir, Prakash sir, Sabitra madam, Nisha madam सबजना रोप्दै हुनुहुन्छ। र हाम्रो रोशन भाइ बाउसेमा पुरै भिडेका छन्। हाम्रो एक खुट्टी रोपाई भइसक्यो यहाँ लगभग, अर्को खुट्टी यहाँ रोप्ने चरणमा छ। अर्को एउटा खुट्टी यहाँ जोतिँदैछ र परतिर अर्को खुट्टी छ। हाम्रा भाइहरू र सरहरू बिउ अभाव भएकोले बिउ काट्न भिडिराख्नु भएको छ। ल हवस् त साथीहरू, आजका लागि हाम्रो रोपाइँ कार्यक्रम यति नै। पछाडि सर म्याडमहरू विद्यार्थीहरू रोपिराख्नु भएको छ। अब यो रोपिसकेर हामी कार्यक्रम सक्नेछौँ। अहिलेका लागि यो भिडियो यति नै। यतिन्जेल तपाईँहरूले पनि भिडियो हेरेर हाम्रो रोपाइँमा साथ दिनुभयो, त्यसका लागि धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मका लागि हवस् त, नमस्ते, बाई बाई।